Hello guys, welcome back to my YouTube channel. After a long time, I am back. म चाहिँ अहिले सपिङ सेन्टर आएको छु। अब यहाँबाट डाइरेक्ट काममा जान्छु। आज काममा चाहिँ मेरो लास्ट डे हो, किनभने म अब न्यू ठाउँ सर्दैछु फेरि जिलङबाट चाहिँ। अनि आज काममा गएर चाबीहरू सबै ह्यान्डओभर गरिदिनु पर्ने, किनभने सबै चाबीहरू मैसँग छ। अनि गएर अब अहिले चाबीहरू ह्यान्डओभर गरिदिन्छु। भर्खर सपिङहरू चाहिँ सक्यो, सपिङ भन्नाले त्यही सब्जीहरू। अनि गएर चाबी ह्यान्डओभर गर्छु अनि म फेरि ब्याक हुन्छु यता भ्लगमा। गाइस, अस्ट्रेलियामा चाहिँ ब्रान्ड छ यता एउटा काठमाडौँ भनेर, हाम्रो देशको काठमाडौँ ब्रान्ड। यहाँनिर चाहिँ लुगाहरू पाउँछ अनि विदेशीहरूले यही ब्रान्डको लुगाहरू लगाइरहेको हुन्छ, धेरैलाई देखिरहेको हुन्छ। हाम्रो कन्ट्रीको पनि ब्रान्ड चाहिँ चल्छ है यता। म चाहिँ सपिङ सेन्टरदेखि बाहिर निस्केँ, अब जान्छु म डाइरेक्ट काममा। भर्खर काममा आइपुगेँ। आज 20 मिनट ढिलो आएको छु म। This is my style, जहिले काममा ढिलो आउने चाहिँ। स्क्यान गरेर भित्र छिर्नुपर्छ। मैले काम सकेर कि ह्यान्डओभर गरिदिएँ। अनि अहिले चाहिँ अब सामानहरू किन्न भनेर आएको छु इन्डियन सपमा। अनि भोलि सामानहरू सबै लिएर जानुपर्ने नयाँ रुममा। 4 घन्टाको बाटो ट्राभल गर्नुपर्ने। क्याबहरू बुक गरिसकेको छ। अनि भोलि 9 बजीतिर आउँछ होला क्याब चाहिँ। अनि क्याबमा सबै सामानहरू लिएर अनि जाने। सो चामलहरू पनि सकिएको छ, एकैचोटि सबै सामान उठाएर अनि भोलि सबै गाडीले लिएर जान्छ। म चाहिँ अब घर आइसकेँ। सो सपिङ पनि सकिसक्यो, यति नै थियो आज सपिङ गर्नुलाई। अनि अब यति सामानहरू लिएर जानु छ, किचनको सामानहरू प्याकिङ गर्नु बाँकी नै छ। अनि लास्ट भनेको किचनकै सामान हो, अनि त्यस पछाडि चाहिँ सकिन्छ। अब लुगासुगा चेन्ज गरेर केही बनाएर खाएर अनि सुतिहाल्नु पर्ने। कति 10 भइसक्यो। अनि भोलि बिहान फेरि 9 बजी हिँडिसक्नुपर्छ। Hello guys, good morning. So आज चाहिँ म रुम सर्दैछु, भर्खर उठ्दैछु, आँखा नि ओपन भएको छैन। सो अब उठेर फ्रेस भएर अनि हल्का अलिअलि भएको प्याकिङ गरेर अनि लुगा लाएर अनि गाडी पर्खिनु पर्ने। अब गाइस गाडी आइसक्यो, गाडी चाहिँ हो है त। अनि यसमा सामान हालेर लिएर जानुपर्ने। अब रेडी भइसक्यो म चाहिँ, अब सामानहरू निकालेर हाल्नु मात्रै बाँकी छ। म चाहिँ आइसकेँ नयाँ ठाउँमा होइन, भर्खर आइपुगेको। अनि यहाँ पनि अहिले सरेको घरदेखि ठ्याक्कै अगाडि चाहिँ पार्क रहेछ है त। यहाँ यस्तो छ पार्क चाहिँ। अनि योभन्दा अगाडि बसेको घरको पनि ठ्याक्कै अगाडिपट्टि चाहिँ पार्क थियो। यहाँ पनि घरदेखि अगाडि नै पार्क रहेछ, भनेपछि रमाइलो हुन्छ। बिहान टक्क पार्कमा आउने घुम्न अनि पिङ खेल्ने बस्ने। आज मौसम लास्टै राम्रो छ, पानी पर्ला जस्तो पनि छैन, घाम पनि लागेको छैन, हावा अलिअलि चलेको छ अनि राम्रो छ है मौसम चाहिँ। भर्खर अहिले कति बज्यो, 11:30 12 बज्यो, तर मौसम चाहिँ राम्रो छ आज। न घाम छ न पानी छ न केही छ, शीतल हल्का चिसो चिसो, किनभने ज्याकेट पनि लगाइरहेको छु मैले। अनि यो ठाउँै अलिअलि चाहिँ चिसो चिसो नै हुने खालको ठाउँ हो। ज्यादा से ज्यादा यहाँ हुन्छ नि अलिअलि चाहिँ चिसै हुन्छ। अनि गर्मी चाहिँ फेरि त्यस्तो गर्मी त पसिनै बग्ने खालको चाहिँ हुँदैन। पसिना अब कति बेला बग्छ भन्दाखेरि नि त्यही कामहरू गरेर अनि हुन्छ नि हेभी काम छ या फिर अब कामहरू मजाले गरेको छ ननस्टप भने त्यति बेला अब अलिअलि पसिना होला, त्यति बेला अलिअलि गर्मी होला, नत्र चाहिँ यहाँको मौसम चाहिँ चिसो नै हुन्छ। अनि अनएक्सपेक्टेड हुन्छ है त, कति बेला पानी पर्छ कति बेला घाम लाग्छ त थाहा नै हुँदैन। अब यो हप्ता पानी परेको छ भने अर्को हप्ता त घामै लाग्छ, अनि अब अर्को हप्ता पानी परेको छ भने फेरि नेक्स्ट आउने हप्ता त्यो हुन्छ नि पानी परेको छ भने घाम लाग्छ, अनि अनएक्सपेक्टेड हुन्छ। अनि अब बिहान मजाले घाम लागेको छ भने फेरि बेलुका पानी पर्न पनि सक्छ है, अनि त्यसको 10-15 मिनट पछाडि पनि पानी पर्न सक्छ। सो त्यसको लागि चाहिँ प्रिपेयर हुनुपर्छ, अनएक्सपेक्टेड हुन्छ मौसमहरू चाहिँ यो ठाउँको चाहिँ, यो जिलङ भन्ने ठाउँको। जिलङ अहिले अब सरेको चाहिँ म पाखेनम भन्नेमा हो। यो चाहिँ जिलङदेखि कति 3-4 घन्टा टाढा छ। अनि जिलङ र पाकेनमको बिचमा चाहिँ मेलबोर्न सिटी पर्छ कि। अनि सिटीदेखि चाहिँ अलिकति परै बस्यो रिजनल एरियातिर। पछि पिआर एप्लाई गर्न चाहिँ अलिकति हुन्छ नि सजिलो हुन्छ भनेर। गाडी पर्खेर बसेको आधी घन्टा भइसक्यो, अझै गाडी आएको छैन। अघि कल गर्दाखेरि 25 मिनट जति लाग्छ होला भन्थ्यो, अनि अहिले ठ्याक्कै 30 मिनट्स भयो, गाडी आएको छैन। अनि म चाहिँ अघिदेखि यहीँ पार्कमा घुमिरहेको छु। अनि आज धेरै दिन पछाडि म पार्कमा हिँड्दैछु। ब्लगहरू पनि म त्यति रेगुलर आइरहेको थिइनँ, किनभने टाइमिङ मेरो हुन्छ नि अलिक मिलि नै रहेको थिएन कि। अनि दिउँसो त म सुत्थेँ, राति म काममा जान्थेँ, अनि दिउँसो कहिलेकाहीँ कलेज पनि हुन्थ्यो। अनि मेरो रुटिन त्यो हुन्छ नि एउटै रुटिन चलिरहेको थियो। अनि त्यो अब एउटै रुटिन त अब ब्लगमा कसरी देखाउनु, केही डिफ्रेन्ट त्यस्तो खासै केही भएकै थिएन। सो त्यही भएर म त्यति रेगुलर चाहिँ ब्लगमा आइनँ। अब अहिले नयाँ ठाउँमा चाहिँ let's see, I hope म रेगुलर ब्लगमा आउनेछु। सो किप सपोर्टिङ होइन। अनि के भन्छ, लाइक कमेन्ट एन्ड सब्सक्राइब यही चाहिँ भन्न आउँदैन। सब्सक्रिप्सन चाहिँ अलिक चाहियो, सब्सक्राइब अलिक धेरै गरिदिनु पर्यो, अनि भ्युजहरू पनि अलिक बढाइदिनु पर्यो गाइज। अनि मेन चाहिँ लाइक कमेन्ट एन्ड सब्सक्राइब है त, हुन्छ भने सेयर पनि, मार्केटिङ आफ्नो च्यानलमा आफ्नै मार्केटिङ। गाडी आयो गाइज, गाडी म देखाउँछु यता, उयो सेतो गाडी हो है त। सो अब गएर सामानहरू झारेर अनि रुममा लगेर राख्नुपर्ने, अनि सामानहरू मिलाउनु पर्ने। सबभन्दा झ्याउ लाग्ने भनेको यो सामान प्याकिङ गर्ने, फेरि सामान निकाल्ने। सो अब लेट्स चाहिँ म चाहिँ भर्खर सुतेर उठेँ, अघि आएर अनि सामानहरू सबै मिलाएर सेटिङहरू सब गरेर, यति धेरै सामान थियो नि अनि सबै मिलाएर सुतेको थिएँ। सुतेको सुते भएपछि कति 3 घन्टा सुतेँ, अनि भर्खर उठ्दैछु। रात पनि परिसक्यो यता त अहिले। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। So hope you guys enjoyed my vlog. Please do like, comment and don't forget to subscribe. See you.